मूल के भनेदेखिले कविता सुनाउनु भएको छैन, हाम्रो प्रोफेसर भाइले चाहिँ कविता सुनाउनु भएको छैन, तपाईँहरूलाई देखेपछि मलाई पनि त सुनाउनु भएको छ नि। ठिक छ। वास्तवमा म त केही पनि होइन, यो मूर्धन्य साहित्यकारहरू तिन तिनजना चार चारजनालाई यहाँ सँगै बस्न पाउनु भएको छ। यो सौभाग्य सिक्किममा त पाइँदैन, यो मैले आज पाएँ। जिन्दगी गीत झैँ लाग्यो मलाई, सुन्न मन लाग्यो। जिन्दगी गीत झैँ लाग्यो मलाई, सुन्न मन लाग्यो। कहिले अब यो हाई पिचमा गयो, कहिले कहिले हाँस्न मन लाग्यो, कहिले रुन मन लाग्यो। जिन्दगी गीत झैँ लाग्यो मलाई, सुन्न मन लाग्यो। कहिले हाँस्न मन लाग्यो, कहिले रुन मन लाग्यो। निखन्ने को होला यहाँ परेको छु लिलामीमा, निखन्ने को होला यहाँ परेको छु लिलामीमा। खुला छ यो बही खाता, खुला छ यो बही खाता, बसेर गुन्न मन लाग्यो। पछिबाट एक लाइन बोल्छु। कति दिन भइसक्यो मैले पिएको साँझ बिहान, कति दिन भइसक्यो मैले पिएको साँझ बिहान। किन यो रक्सीले छुन्छ, किन यो रक्सीले छुन्न नछुन्जेल पिउन मन लाग्यो। जता जाउँ जता जाउँ उतै बाटो किन यो बन्द सधैँ नै, जुनेली रातमा चन्द्र उडेर छुन मन लाग्यो। यो मैले नगाइकन सुनाएँ, घटाउन आवश्यक छैन। मेरो अस्तित्व के खोजु, मेरो अस्तित्व के खोजु, मेरो अस्तित्व के खोजु हरायो भिडमा कहाँ। मेरो अस्तित्व के खोजु हरायो भिडमा कहाँ। नयो आकाशको सिंह छाया, नयो आकाशको छाया, शीतलमा बस्न मन लाग्यो। मेरो अस्तित्व के खोजु हरायो हरायो भिडमा कहाँ। नयो आकाशको छाया शीतलमा झुम्न मन लाग्यो। जिन्दगी गीत झैँ लाग्यो मलाई, सुन्न मन लाग्यो।
कहिले हाँस्न मन लाग्यो, कहिले रुन मन लाग्यो। यति हो। अन्तिममा एउटा सेन्टेन्स मलाई बोल्नु दिनु होला, एउटा वाक्य। त्यो के हो भने नि, त्यो संस्मरणहरू हुन्छ नि, संस्मरणहरू खुब आउँछ नि अचेल है, त्यो संस्मरण नि। मलाई के छ भने यही जहाँ जो उपस्थितै हुनुहुन्छ नि उहाँहरूकै सन्दर्भमा मैले भन्न लाग्छ। रोचकजी आजसम्म अभिनन्दित हुनुभएको छ। उहाँ र म चाहिँ नि उस्तै उस्तै हो, 2 महिना म बढी जेठो रहेछु। पछि थाहा पाएँ मैले उहाँलाई जेठो भनिरहेको थिएँ, मैले होइन यो दाई भन्नुपर्ने मान्छे हो, मैले त आफूभन्दा 2 दिन जेठो भए पनि दाई नै भन्छु कि, मेरो त्यो बानी हो, त्यो हो सही कुरा भनेको मैले ढाँटेको छैन, कुनै पनि बोलेको छु मैले ढाँटेको छैन, त्यो बानी थियो। अब रोचकजी रोचकजी नै भनियो, हरेक चिज सँगसँगै घर पनि छ कि सबै थोक थियो। उहाँले पत्रिका सुरु गरेर मैले पनि त गरेको हो नि पत्रिका त, मैले चलाउन सक्छु र त्यसो भए त्यो ठाउँ त मै हुन्थ्यो होला नि त होइन। उहाँभन्दा 70 सालमा गरेर हो नि त, 4 अङ्क निकालेर बन्द गर्नु पर्यो उहाँले। अनि उहाँलाई भीष्म पितामह।